एलिस हिँड, चिया पिएर आउनुपर्छ। होइन, गएँ म त यतै लिएर जान्छु, कहाँ आउनु फेरि? अझै आधी घन्टा लाग्छ।
लाग्दैन आधी घन्टा।
लाग्छ नि।
लाग्छ।
मरेन।
के छ मगर मामा हालखबर?
के छ, छेत्री मान्छे भन्नु।
छोरीलाई निकाल्दैन बाहिर।
यहाँ बस्न नै राखिदिएको हो यहाँ।
छैठ माता कि। ल अब चाहिँ 82 सालको छैठ माता।
ओहो,
लुगा भनेको त भाँडाकुँडा छ त।
बिचरा मलाई टाउकोमा दुखेर चाहिँ लुगा भनेर फालेको।
पहिला धन्न भाँडाकुँडा बोकाएको लुकाउने अहिले जोइरहेछ।
माताजी लु लिनु।
के छ आज, के छैठको अब बिदा जस्तो हो कि के नानी?
ए लु, यहाँबाट चाहिँ चुहेको रहेछ।
हजुर।
छैठको आज बिदा जस्तो हो।
अब बिदा हो।
आज हामीले के गर्यौँ बिहान?
बिहानदेखि
उदाउँदो सूर्यलाई अर्घ दियौँ होइन, आफूले मनोकामना
अर्घ दिउँ, पुरा होस् सबै भक्तहरूको भनेर, चिताको काम पुरा होस्, सबै भक्त देश राम्रो होस्, शान्ति होस् सबैजनालाई।
छैठ माताले सबैको रक्षा गरून्।
गुड। अरू
यो राखौँ है हजुर पहिला,
अनि बोलौँ। तिमी पनि पूजा गरेर आयौ, के भन्यौ भगवान्लाई?
मलाई पढ्नमा धेरै राम्रो बनाइदिन्छु, मलाई राम्रो स्तरीय प्राप्त होस् आफ्नो एक्जाममा, अनि मेरो सबै मनोकामना पुरा होस्।
गुड। हजुरले पनि पूजा गरिवरी आउनुभयो सरलाई।
गरेर आएँ।
यस वर्षको छैठ सकियो।
सकियो।
यस वर्षको छैठ सकियो।
सकियो।
के सकियो? केही छ बोल्न?
हाम्रो पनि सक्यो यो वर्षलाई बाई बाई। सबै चाडबाड सक्यो, बाई बाई भन। यस वर्षको छठलाई बाई बाई। ल बिदा गरियो अहिलेको साललाई।
2082 सालको छैठ मातालाई
हजुर। उदाउँदो सूर्यलाई अर्घ दिइवरी छैठको समापन कार्यक्रम सकिएर हामीले खड्का दाईको घरमा चाहिँ चिया पानको कार्यक्रम भइरहेको छ।
यसरी नै अर्को वर्ष पनि छैठ चाहिँ हामीले चाहिँ यसै गरी रमाइलोको साथ हामीले गर्न पाइयोस्। सर अलिकति केही बोल्नु
होइन, रमाइलो भयो होइन, फेरि फेरि पनि यस्तै रमाइलो होस्।
सबै साल यसै गरी गर्नुहुन्छ हजुरहरू यहाँ?
सबै साल यसै।
हो ल, हजुरले सोचेका कुराहरू पुरा भएका छन् नि त भगवान्प्रति?
किन पुरा भएका छन्, आस्था हो होइन, आस्था भनेको।
के छ तपाईँले पनि आफ्नो मनोकामना?
पुरा गरे, सीताको पुगोस् भगवान्ले, सूर्यनारायण भगवान्ले रक्षा गर्नुहोस् सबैजनाको, यति नै हो।
के छ छैठ समापन भयो सङ्गीता बहिनी?
एउटा दुईटा तेरो भइसक्यो त चार, अब तर आठवटा होस्, आठ खुट्टे।
के हुँदैछ यहाँ त?
यहाँ हाम्रो छैठ हुँदैछ, छैठको व्रत लिएर सम्पन्न गरियो।
विशेष व्रतालुहरू चाहिँ को को हुनुहुन्छ?
यहाँ हुनुहुन्छ हाम्रो लिम्बू माता पनि, अनि यता छैटकी माता पनि, यता यी हाम्री छोरी कान्छी हुन्।
ल
एउटी कता गर्ने, एउटी यहाँ हुनुहुन्छ ऊ उहाँ।
ए
सबै मनोकामना पुरा हो।
छैठ समापन भयो बाबु?
हजुर नमस्कार, भयो, रमाइलो भयो। 82 सालको छैठ पनि सकियो।
छैठ सकिएरी चिया खाँदै? ल कस्तो रह्यो त यस वर्षको छैठ?
एकदम रमाइलो भयो।
रमाइलो।
ल भिनाजु इन्टरभ्यू दिनु।
के छ यस वर्षको छैठमा सहभागी हुन पाउनुभयो?
हजुर एकदम पाएँ म, पहिलोचोटि हो।
प्रायः सबै साल जस्तो सहभागी हुनुहुन्छ कि यस वर्ष मात्रै?
यति मजाले चाहिँ पहिलोचोटि हो।
ए पहिलोचोटि।
हजुर
कस्तो छैठ भगवान्प्रति हजुरलाई कस्तो लाग्यो त? साक्षात भगवानै छन् जस्तो लाग्छ कि कस्तो हो नि होइन?
हजुर एकदम हजुर हो, मैले बुझेको थिइनँ, राम्ररी बुझेँ, बुझ्न पाएँ।
होइन, हामीले जुन भगवान्प्रति आस्था राख्छौँ नि पुरै सुम्पिनुपर्छ क्या।
हजुर।
त्यहाँ हजुरले ध्यान इधर मतलब यताउता केही गर्नु भएन। जुन छैठ माताप्रति हजुरले सोचेका कुराहरू यस वर्ष पुरा भएन, अर्को वर्ष पुरा हुन्छ होइन? त्यस्तो तरिकाले चाहिँ के छ यताको ग्रुपले चियापान हो? काजी भाइ कस्तो रह्यो त छैठ?
हजुर छैठ त हजुर खै थाहै भएन, भर्खर उठेको म त।
दाजु कहाँ जानुभयो?
दाजु खोइ कता जानु, गाईको ठाउँतिर गाईको पनि गर्नु।
ए
भर्खर उठेर चिया खाँदैछु।
कस्तो रह्यो त यस वर्षको छैठ?
व्रत एकदम रमाइलो भयो। अब छैठ माताले
दिदी छैठ समापन भयो रमिला दिदी, कस्तो रह्यो त?
धेरै राम्रोसँग भयो नि आज 2082 सालको छैठ हामीले आजबाट।
गाइजहरू उदाउँदो सूर्यलाई अर्घ दिएर सबै यहाँनिर चाहिँ जम्मा भई अब प्रसादहरू चाहिँ सबै आआफ्नो घरमा पठाउने दिने लाने होइन, त्यो तरिकाले चाहिँ यहाँनिर सबै आफ्नो आफ्नो ढाकीहरू सबैलाई यहाँ मिलाएर गरिराख्नु भएको छ सबैजनाहरू होइन। अब यो प्रसाद चाहिँ गाउँघरमा आफ्नो आफन्त छरछिमेक सबैतिर चाहिँ वितरण गरिन्छ।
मैले हिजो उ गर्न ल्याएको क्या।
प्रत्येक वर्ष हजुरकै घरमा छैठ हुने गर्छ नि?
वर्ष पछि हुन्छ हुन चाहिँ, तर कोही कोही साल नहुन पनि सक्छ।
त्यस्तै अब जुठो परो ओरो भनेदेखि कस्तो छ त हजुरलाई सबैले यहाँनिर अलिकति छैठमा चाहिँ
रमाइलो छ यो सालको छैठ।
होइन?
अलिअलि पानी पनि परेको थियो आज।
आज हामीले उदाउँदो सूर्यलाई अर्घ दिएर
हो।
दुवैजनाले इन्टरभ्यू दिनु, भरे यहाँ चाहिँ भाइरल हुनुपर्छ।
24 भइसक्यो।
कति वर्ष भयो हजुरको?
24 वर्ष भयो।
लगातार गरिराख्नु भएको छ। हजुरले सोचेका मनोकामनाहरू पुरा भइरहेका छन्।
पुरा भइराखेका छन्, भइरहेका छन्, सबैका पनि हुन्छन्।
गाइज उहाँहरूको घर हो यो होइन, उहाँहरूकै घरमा सबै साल यहाँ हाम्रो टोल चाहिँ पुष्पलाल चोक अन्तर्गत होइन सबैजना भेला भएर यहाँ सामूहिक रूपमा चाहिँ गरिन्छ। हजुरहरूलाई पनि यो कार्यक्रममा सहभागी हुन इच्छा हुँदाखेरि हाम्रो खड्का दाईको घरमा चाहिँ लोकेसन पुष्पलाल चोकमा पर्छ। प्रत्येक वर्ष सहभागी हुन सक्नुहुन्छ। प्रत्येक वर्ष उहाँले भनिसक्नुभयो आफ्नै मुखबाट 24 वर्ष लगभग भइसक्यो होइन छैठ गरेको, त्यसले गर्दा सकेसम्म गर्दै जान्छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। सबैजना छैठको समापन कार्यक्रम सकेर घरमा आएर चाहिँ सबैजना चिया प्रसादहरू खाँदै हुनुहुन्छ। 2 दिन 3 दिनदेखि लगातार व्रतहरू एकदम नियमित रूपमा व्रतमा बस्ने, नियम पालना गर्नुपर्ने धेरै नियमहरू हुन्छन्।
2082 सालको छठ यो साललाई हामीले राम्ररी समापन गरियो। अब आगे साल फेरि यसै गरी भेट भएर यसै गरी रमाइलो गर्ने आशाका साथ यसपालिलाई चाहिँ बिदा
हस्, thank you.